Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
जेठ 20 गते रूपन्देहीको शुद्धोधन गाउँपालिकाका प्रमुख किसुन चन्द्र चौधरीलाई नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कालो मोसो दले। कार्यालयबाट घरतर्फ गइरहेका प्रमुख चौधरीलाई विभिन्न आरोप लगाउँदै विप्लवका कार्यकर्ताहरूले कालो मोसो दलेका हुन्। विकासका नाममा निकालिएको नदीजन्य पदार्थ स्थानीय ठेकेदार र व्यापारीलाई बेचेको, गाउँपालिकामा व्यापक भ्रष्टाचार गरेको जस्ता आरोप लगाउँदै कालो मोसो दलेको अर्थात् विप्लवको भाषामा जनकारबाही गरेको हो। शिक्षा क्षेत्रमा अनियमितता गरेको, आर्थिक हिनामिना गरेको भन्दै 2073 साल वैशाख 15 गते काठमाडौँका तत्कालीन जिल्ला शिक्षा अधिकारी शङ्करबहादुर गौतममाथि कालो मोसो दलियो। विप्लव माओवादी सम्बद्ध अखिल क्रान्तिकारीले जिल्ला शिक्षा अधिकारी गौतममाथि कालो मोसो दलेको थियो। गत 2074 को असोज 1 गते चितवनको रत्ननगर नगरपालिकाका योजना शाखा प्रमुखमाथि कार्यकक्षमै गएर कालो मोसो दलियो। विप्लव कार्यकर्ताले नगरपालिकाका योजना शाखाका प्रमुख इन्जिनियर प्रकाश चन्द्र ढुङ्गानामाथि कालो मोसो दलेका थिए। भ्रष्टाचार गरेको आरोप लगाउँदै उनीहरूले इन्जिनियर ढुङ्गानालाई कार्यकक्षमै गएर कालो मोसो दलेका थिए। परियोजना र संस्थागत बजेट पारिदिने नाममा कमिसन खाने गरेको, घर जग्गा र बजेटको सिफारिस गरे बापत सेवाग्राहीबाट कमिसन लिने गरेको र एलानी जग्गालाई भूमाफियासँग मिलेर जग्गा दलालको नाममा पास गरेको लगायतका आरोप लगाउँदै विप्लव कार्यकर्ताले कारबाही स्वरूप कालो मोसो दलेका थिए। यस्तै एक महिलालाई बलात्कारको प्रयास गरेको भन्दै कैलालीको कैलाली गाउँपालिकामा स्थानीयले एक युवकमाथि कालो मोसो दले, जुन घटना प्रहरी समक्ष पुग्नुभन्दा पहिला मिडियाले उजागर गरेको थियो। गत चैतमा कैलाली गाउँपालिका 1 दक्षिण मन्झरामा महिलामाथि बलात्कारको प्रयास गरेको भन्दै स्थानीयले कृष्णबहादुर चौधरीलाई कालो मोसो दल्दै जुत्ताको माला लगाएका थिए। यति मात्रै नपुगेर उनीहरूले 2 लाख रुपैयाँ जरिवाना समेत तिर्न लगाए। पछि यो घटना प्रहरी समक्ष पुगेपछि बलात्कार गर्न खोज्ने चौधरी र कालोमोसो दल्ने 7 जनालाई पक्राउ गर्दै कानुनी कारबाही प्रक्रिया अघि बढाइएको थियो। जनसरोकारका विषयमा सम्बन्धित निकायले चासो नदिएको भन्दै कारबाही स्वरूप कालोमोसो दलिए पनि कोहलपुरमा भने एक कङ्ग्रेस नेता अर्कै कारणले कालो मोसोको शिकार भए। 2074 असारमा कङ्ग्रेस युवा नेता युवराज पौडेलमाथि अन्तर्घात गरेको आरोपमा अर्को गुटका नेता कार्यकर्ताले कालो मोसो दलेका थिए। स्थानीय तहको निर्वाचनमा पार्टीको उम्मेद्वारमाथि अन्तर्घात गरेको भन्दै कङ्ग्रेसका कार्यकर्ता विजय पुडासैनी नेतृत्वको कार्यकर्ताहरूले पौडेललाई कालो मोसो दलेका थिए। गत वर्ष बर्दियामा चोरेको आरोपमा एक महिलालाई स्थानीयले कालो मोसो दल्नुका साथै जुत्ताको माला समेत लगाइदिएका थिए। बर्दिया बार बर्दिया नगरपालिका 9 खैरेनीकी 25 वर्षीया गीता शाहीमाथि 8000 चोरेको भन्दै सोही ठाउँकी दुई महिलाको नेतृत्वमा कालो मोसो लगाइएको थियो। घटनापछि कालो मोसो लगाउने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै डोल्पा जिल्लाको सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जका तत्कालीन अधिकृत रामदेव चौधरीमाथि विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कालो मोसो दलेका थिए। केही समय अगाडि राष्ट्रिय निकुञ्जभित्र कब्जा गरिएका महत्त्वपूर्ण जडीबुटी राजस्वमा दाखिला नगरी कमिसनमा बिक्री वितरण गर्न लगाएर करोडौं गुम ल्याएको भन्दै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले चौधरीमाथि कालो मोसो दलेका थिए। चर्को शुल्क असुलेर अभिभावकहरूलाई दुःख दिएको, मदिरा सेवन गरी विद्यालय आउने गरेको, विद्यालयमै युवतीहरूसँग मोजमस्ती गर्ने गरेको भन्दै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले गत भदौमा सुर्खेतको लेकबेसे नगरपालिका 3 स्थित जनप्रिय माविका प्रधानाध्यापकमाथि कालो मोसो दले। त्यस्तै मालपोत कार्यालय कावासोतीका प्रमुख खगेन्द्र राज अधिकारीमाथि पनि कालो मोसो दलिएको थियो गत भदौमा। उनलाई पनि विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले भ्रष्टाचारी भन्दै कालो मोसो दलेका थिए। माथि उल्लेखित धेरैजसो कालो मोसो केही समय यता विप्लव नेतृत्वको नेकपाका समर्थकहरूले दलेका हुन्। पछिल्लो 2 वर्षमा नेकपाले दर्जनौं कार्यालय प्रमुखहरूको अनुहार कालो बनाइदिएको छ। अब हामी कुरा गर्दैछौँ भिआइपीहरूलाई दलिएको कालो मोसोका घटनाहरूबाट, अर्थात् चर्चित कालो मोसो दलिएका घटनाहरू। टङ्कप्रसाद आचार्य। सन् 1997 साल माघ 15 गते गङ्गालाल श्रेष्ठलाई तत्कालीन राणा सरकारले मृत्युदण्ड दियो। राणा शासन विरुद्धमा क्रान्तिको तयारीमा रहेका उनी शहीद दशरथ चन्द, शुक्रराज शास्त्री र धर्मभक्त माथिमालाई मृत्युदण्डको सजाय सुनाइयो। तर राणाहरूको नजरमा उत्तिकै दोषी देखिएका टङ्कप्रसाद आचार्यलाई भने उनीहरूले मारेनन्, तर सामाजिक रूपमा पत्तासाफ गर्ने नाममा चारपाटा मुडेर कालो मोसो दलेर जुत्ताको माला लगाइदिँदै ठेलामा हालेर सहर परिक्रमा गराए। उनीहरू ठान्दथे यसो गर्नु पनि लगभग मरे जस्तै हो, अर्थात् राणाकालमा कालो मोसो दलिएपछि सामाजिक प्रतिष्ठा सकिन्छ भन्ने मान्यता थियो। उनलाई लगाइएको कालो मोसो इतिहासका विद्यार्थीले कण्ठ गरेका छन्। तर राणाहरूले टङ्कप्रसादलाई कालो मोसो दलेको ठिक 15 वर्षपछि अर्थात् 2012 साल माघ 12 गते उनी नेपालको 18औं प्रधानमन्त्री बने। सूर्यबहादुर थापालाई धेरै पटक प्रधानमन्त्री हुने नेतामा सूर्यबहादुर थापाको पनि नाम आउँछ। उनी गिरिजाप्रसाद कोइराला जत्तिकै पटक अर्थात् 5 पटक प्रधानमन्त्री भएका थिए। राजनैतिक कामको सिलसिलामा पश्चिमतिर डुल्न जाँदा उनलाई कञ्चनपुरको झलारीमा पञ्चहरूले नै कालो मोसो दलेको इतिहास छ। त्यति बेलासम्म थापा 2 पटक प्रधानमन्त्री भइसकेका थिए भने कालो मोसो दलिएपछि उनी 3 पटक प्रधानमन्त्री बने। पञ्चहरूको भिन्न गुट बनाएर राजनीति गरिरहेका थापालाई पञ्चहरूकै अर्को गुटले कालो मोसो दलेको आरोप छ। पञ्चायतमा अर्को गुटको नेतृत्व सुदूरपश्चिम बैतडीका नेता लोकेन्द्र बहादुर चन्दले गरेका थिए। बलबहादुर केसीलाई नेपाली कङ्ग्रेसका नेता बलबहादुर केसीलाई 2036 साल जेठ 9 गते ताहाचल क्याम्पसमा कालो मोसो दलेर ठेलागाडामा घुमाएको भित्री इतिहास छ। उनी त्यसबेला नेपाल विद्यार्थी सङ्घको कार्यवाहक अध्यक्ष थिए। पाकिस्तानमा प्रधानमन्त्री जुल्फिकर अली भुट्टोलाई फाँसी दिएपछि नेपालमा आन्दोलन चर्केको थियो। आन्दोलनको हुनमूलमा रहेका उनलाई विरोधीहरूले सानो न्यु पारेर कालो मोसो दलिदिएका थिए। तत्कालीन राजनैतिक प्रतिस्पर्धी शेरबहादुर देउबा गुटले उनलाई कालो मोसो दलेको निकटहरूको आरोप रहने गरेको छ। कालो मोसोपछि बलबहादुरको राजनीति उकालो चढ्दै गयो र प्रजातन्त्रपछि उनी पटक पटक मन्त्री बने। लोकमान सिंह कार्कीलाई 2073 पुस 7 गते सर्वोच्च अदालत परिसरमा नै लोकमान सिंह कार्कीलाई विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले कालो मोसो दलेका थिए। राजा र गणतन्त्र दुवै अवस्थामा शक्तिशाली कर्मचारीको रूपमा पद धारण गरेका उनी गणतन्त्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तसम्म भएका थिए। उनले पदीय दुरुपयोग गर्दै आतंक मचाउन थालेपछि कालो मोसो दलिएको विप्लव नेतृत्वको नेकपाको आरोप थियो। कालो मोसोपछि लोकमान गुमनाम भएका छन्। रञ्जित कर्णलाई नेपाल विद्यार्थी सङ्घका तत्कालीन अध्यक्ष रञ्जित कर्णलाई हाँडीगाउँ स्थित उनकै घरमा 3 वर्षअघि कालो मोसो दलियो। ज्ञापनपत्र बुझाउने भन्दै घर पुगेका नेपाल विद्यार्थी सङ्घका कार्यकर्ताहरूले नै उनलाई कालो मोसो दलेका थिए। यस घटनाले त्यसबेला धेरै भयो जब उनले कालो मोसो दलाएको भन्दै युवा नेताहरू गगन थापा र प्रदीप पौडेलको नाम लिए। कालो मोसो दलिँदै गर्दा कर्ण सभासद समेत थिए। यस घटनापछि उनी गुमनाम जस्तै भएका छन्।
पछिल्लो समय कालोमोसोमा बढी नै लगाव भएको विप्लव नेतृत्वको नेकपाले भने कालोमोसोलाई कारबाही भनेको छ। कालोमोसोको परम्परागत सामाजिक मान्यता हेर्ने हो भने पनि यही नै हो, तर राजनीतिक रूपमा भने यस्तो देखिँदैन। कालोमोसोपछि अझ स्तर उन्नति भएका दृष्टान्त धेरै भेटिन्छन्। त्यसो भए किन र केका लागि दलिन्छ त कालोमोसो? यसको जवाब दल्ने र दली खानेहरूको व्यवहारबाट क्रमशः पक्कै आउँदै जाला।